ओके, यो सत्रमा पनि धेरै स्टुडेन्टहरू झुकिनु भएको थियो अरे। ल त्यो कुरालाई पनि हामी हेर्छौँ। तर यो किन झुकिनु भयो अब यहाँ थाहा पाउनुहुन्छ, किनभने यस्ता सानो सानो कुराले एन्सरलाई उथल पुथल बनाउँछ। तर हामी कतिले चाहिँ यो कुरालाई वास्ता नगरिकन सर्ट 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 पढ्ने बानी छ, सर पढ्छौँ तर नेपालीमा आफ्नै किसिमले उल्था गर्छौँ। तर म चाहिँ भन्छु हरेक शब्द शब्दमा प्रयोग भएका ग्रामरलाई केलाउँदै पढ्ने बानी बसाल्नुपर्छ, उल्था गर्ने बानी बसाल्नुपर्छ, आफै आन्सर मिलिहाल्छ, ठिक छ। ओके, त्यसो भने अब पक्कै पनि हामी के भन्छौँ त, खातुन खसुन भनेपछि अब यो हरफ पढ्ने अनि यो हरफ पढेपछि यहाँ लेखेका जुन चारवटा वाक्य छन् ती वाक्यमध्येमा कुन चाहिँ राइट छ त्यसलाई छान्ने, रङलाई चाहिँ नछान्ने भन्ने कुरा हो। त्यसो भए यो झन् सजिलो छ के, तपाईँले नजानेर यो झन् सजिलो छ। अब यहाँसँग ठ्याक्क भएको यहीँबाट झिकेर नै बनाउँछ नि, फाल्टो त खासै बनाउँदैन, यहीँसँग सम्बन्धित भएको कुरा बनाउँछन्। त्यही भएर हामीले दाँजेर गर्ने हो कि। अब हेर्नुहोस् है, यहाँ के छ, हाङ्गुकेस छिप्दुरी नुन से छिबुरो भनेको छ। कोरियामा चाहिँ के हो त, छिप्दुरी भनेको घर पैँचोमा चाहिँ नयाँ घरतिर इसाहान भनेको चाहिँ बसाइ सरेको, सारामुन भनेको चाहिँ मान्छेलाई छुक्का हानुन बधाई दिने, छुङ्युहान हेङसाइम निदा अरे। भनेपछि यो त तपाईँलाई थाहा छ होइन, बसाइ सरेको मान्छेले चाहिँ निमन्त्रणा गर्छ, त्यही भएर उनीहरूलाई चाहिँ ल है बस नयाँ घरमा सर्नुभयो ल बधाई छ है भनेर त्यसरी बधाई दिने महत्त्वपूर्ण एउटा प्रोग्राम हो अरे। अनि छिङ्गुना साथी वा खाजगुललाई है, लाई याद गर्नुहोस् है, साथी र वा परिवारलाई छोदे हे निमन्त्रणा गरी शिक्षा हाम्य भनेको छ। भनेपछि भोजन गर्दै, अब यो म्याउमालाई हामी दही पनि भन्न मिल्छ, अनि पनि भन्न मिल्छ। यति बेला चाहिँ भोजन गर्दै वा भोजन गर्छन् अनि छिबुल खुग्यङ हाम्निदा भनेको छ, अथवा भोजन गर्छन् भनेपछि तपाईँको चाहिँ के हो त, साथी वा परिवारलाई निमन्त्रणा गरी शिक्षा यानि कि भोजन गर्छन् अनि घरहरू अवलोकन गर्छन् अरे। छिप्दुरी सन्मुलुलो नुन अरे भनेपछि घर पैसाको उपहारको रूपमा चाहिँ के हो त, सेजे वा हिउजी भनेको छ। सेजे भनेको सरफ, हिउजी भनेको टिस्यु पेपर, वा भनेको र, भनेपछि टिस्यु पेपर के अरे सरफ र हिउजी भनेको टिस्यु पेपर, वाबुन भनेको चाहिँ गमला, त्यस्ता फुलका केही गमला र सजावट, सिग्गे भनेको चाहिँ घडी, अनि छाङसिक फुम भनेको सजावटका सामानहरू, सुज भनेको चाहिँ चपस्टिक र तपाईँको चम्चीको सेट, कफी छान भनेको चाहिँ कफीका त्यस्ता जोडीले पिउने ग्लासहरू अथवा कफी सेटहरू, थुङ्गी इत्यादि इङ्गिगा इसुम्निदा लोकप्रिय छन् अरे। यो त अब हामीले किताबमा पनि पढिसकेको कुरा हो, त्यतिकै गाह्रो परेन। जहिले पनि हामी चाहिँ टिस्यु पेपर, युजी अथवा तपाईँ चाहिँ आजभोलि चाहिँ त्यस्ता अरू अरू कुरा पनि तपाईँको चाहिँ जस्तै सजावटका सामान, घडीहरू होइन, त्यस्ता सेटहरू, कफी सँगै जोडीले पिउने चलाउने सामानहरू पनि के हो त धेरै लोकप्रिय छन् अरे। इरन सनमुरुन भनेको छ, यस्ता उपहारहरूलाई से छिबेस भनेको छ। यस्तो उपहारहरूले चाहिँ तपाईँ चाहिँ नयाँ घरमा चाहिँ वान के हो त हेङबोक भनेको चाहिँ खुसी, हेङबोक भनेको खुसी, गुवा भनेको र, फन्यङुन भनेको चाहिँ शान्ति वा एकता, शान्ति वा एकतालाई चाहिँ खिवन हानुन उइमेगा इसुम्निदा अपेक्षा गर्ने एउटा के हो त अर्थ छ अरे भनेको छ। अब यस्ता कुराको जुन तपाईँको चाहिँ अहिले हामी लोकप्रिय भएका त्यस्ता उपहारहरू छन्, त्यस्ताहरू लग्यो भने चाहिँ घरमा खुसी नै खुसी वा तपाईँको चाहिँ एकजुटता हुने, कहिले पनि नछुटिने वा तपाईँ चाहिँ एकता वा शान्ति त्यस्ता हुने कुराको चाहिँ अपेक्षा हुने भएको कारणले गर्दाखेरि वा त्यस्तो अर्थ हुने भएको कारणले गर्दाखेरि यस्ता उपहार चाहिँ लगेर गइँदो रहेछ। खुरेछ सिगान याक्सुगो भनेको छ, त्यसैले समयको बाचालाई छिकीको पालना गरेर छुइन एगे भनेको छ। जुन घरको जुन मालिक अब उसले जसले तपाईँलाई बोलाउँछ त्यो घरको मालिकलाई चाहिँ खामसाहाम्य भनेको छ, धन्यवाद दिँदै अथवा धन्यवाद गर्दै छक्ताङहान भनेको छ। यो चाहिँ उचित किसिमको वा सहज अथवा पर्फेक्ट किसिमको चाहिँ अथवा पर्फेक्ट चाहिँ के हो त सन्मुरुन उपहारलाई छुङबी हानुन खसी छुसुम्निदा भनेपछि तयार गर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। भनेपछि यदि तपाईँ चाहिँ घर पैँचोमा जानुभयो भने बिना उपहार लिएर त तपाईँ जानु त राम्रो होइन, त्यहाँ त एउटा न एउटा उपहार लानु पर्यो हो। तपाईँलाई चाहिँ कुन ठिक लाग्छ त्यो अनुसारको पर्फेक्ट तपाईँ चाहिँ उपहार ठिक पारेर जानु पर्यो अरे, त्यो भनिरहेको छ। त्यसो भने अब यो बारेमा म त्यति भन्दिनँ किनभने यो त हामीले पढ्दा पढ्दा हामीलाई थाहा पनि छ। अब यहाँ र यहाँ दाँचौँ है त। ल, छिप्दुरी सन्मुल्लो भनेको छ, घर पैँचोको घरको जुन तपाईँ चाहिँ उपहारको रूपमा फान्दुसी सेजे वा युजी छुङबिया हेयो भनेको छ। भनेपछि यो तपाईँ चाहिँ यदि तपाईँ छिप्दुरी घरमा जानु यानि कि पैँचोमा जानुभयो भने तपाईँले अनिवार्य सेजे र तपाईँको चाहिँ हिउजी नै लानुपर्छ भन्ने छ र तयार गर्नुपर्छ भन्ने छ र त्यहाँ त सेजे हिउजी अनि अर्को वानबुन सिग्गे होइन, अनि छाङसिक फोम अनि सुज कफी सान।
यो सेजे र युजी बाहेक अरू पनि त तपाईँको चाहिँ छ नि त उपहारहरू। त्यही भएर यहाँ अनिवार्य सेजे र युजी नै तयार पार्नुपर्छ भन्ने छैन, त्यसको सट्टा अरू पनि त्यस्ता लोकप्रिय तपाईँको चाहिँ उपहारहरू छन्। त्यही भएर हामीले फान्दुसी छुम्बिए हामीले चाहिँ भन्न मिल्दैन, त्यही भएर यो मिलेन। अनि छिङ्गुना धेरैले चाहिँ यो राइट एन्सर हान्नुभएछ, तर यहाँ कसरी बिग्रियो यहाँ हेर्नुहोस् है। छिङ्गुना खाजोगी भनेछ, खाजोगी छोदेहे हामके शिक्षा हाम्निदा। अब यो लाइन ठ्याक्कै यहाँ जाने है, कहाँ छ त शिक्षा हाम्निदा भनेको शिक्षा आधा यहाँ छ, अनि छोदे पनि मिल्यो, तर खाजोगुल भनेको छ, छिङ्गुना भनेको छ। अब छिङ्गुना मिल्यो, खाजोक मिल्यो, तर यहाँ हेर्नुहोस् त, यहाँ त साथी र परिवारलाई निमन्त्रणा पो गर्छ त घरको मालिकले। कहाँ तपाईँको चाहिँ यहाँ लाई नभएर यहाँ त यी भनेको त ले होइन, अनि साथी वा परिवारले हो त होइन नि, साथी र परिवारलाई निमन्त्रणा गरेर हो नि त। कसले? घरको मालिकले। अब घरको मालिकमा छिप्दुरी जानुपर्नेछ, अनि साथी र तपाईँको चाहिँ परिवारले निमन्त्रणा गर्छ त होइन नि, त्यो घरको मालिकले गर्नु पर्यो नि त। त्यही भएर यति बेला यो सानो पोइन्टलाई तपाईँले ध्यान नदिएर फटटटट पढ्नुभयो होला अनि राइट एन्सर हान्नुभयो होला, त्यो मिस्टेक होला। त्यो भने अब चाहिँ जान्नु पर्यो, अब मैले फटटटट ए सजिलो त रहेछ मैले पढेको रहेछ भनेर फटटट पढ्ने ठ्याक्क राइट एन्सर हान्ने होइन, एकचोटि त्यसले भन्न खोजेको कुरालाई पनि हेर्ने, ठिक छ। त्यही भएर यति बेला रङ एन्सर हुनुको कारण के हो भने परिवारलाई निमन्त्रणा गरेर हो, परिवारले होइन। त्यही भएर यो 2 नम्बर रङ हुन पुगेको है त। ध्यान दिनु होला है, तपाईँले यही कुरा बिगार्नु भएको छ, यही सानो कुरा बिगार्नुभयो। अनि यही त हो नि त, म्याक्सिमम् स्टुडेन्ट त्यही त भन्छ नि, सर कहाँ बिगारेको बिगार्ने मलाई थाहा छैन, तर क्वेसन चाहिँ के हो त एकदम सजिलो थियो। यही हो बिगार्ने भनेको, यहीँ बिगार्यो किनभने हामीलाई यो कुरा थाहै छैन कि यो हामीले यहाँ सानो कुराले बिग्रियौँ भनेर। त्यही भएर यस्ता सानो कुरा पनि ध्यान दिनुपर्छ है। ल अर्को कुरा छ छिब्दुरिनुन हाङ्गुगे इङ्गिगा इन्नुन हेङसा इम्निदा भनेको छ। अब यो ठ्याक्क लाउँ, यहाँ हिंसा कहाँ छ? हिंसा यहाँ छ। अब हिंसा इम्निदा छ, तर हेर्नु है यहाँ छुङ्यो हान छुक्का हानुन भनिरहेछ, तर यहाँ इङ्गिगा इन्नुन भनेको छ, फरक त आइगयो नि, हो कि होइन? भनेपछि महत्त्वपूर्ण एउटा प्रोग्राम पो हो त, तपाईँको लोकप्रिय चर्चित भएको त्यस्तो प्रोग्राम त होइन नि त। त्यो जुन तपाईँको चाहिँ उपहार चिन्छ त्यो उपहार चाहिँ चर्चित भएको छ, छिप्दुरी नै चर्चित चाहिँ भएको होइन। त्यही भएर हामी 3 नम्बर पनि लाउँदैनौँ। अब यहाँ चाहिँ बुझ्नु पर्दाखेरि इप्चुहान भनेको चाहिँ नयाँ घरमा बसाइ सर्नुलाई इप्चुहान भन्छ है। नयाँ घरमा बसाइ सर्नुलाई चाहिँ तपाईँको के हो त, सर्नुलाई चाहिँ के भन्छ त, तपाईँको चाहिँ इप्चुहान भन्छ। भनेपछि इप्चुहान भनेको नयाँ घरमा बसाइ सरेको सारामुन भनेको छ मान्छेलाई छुक्काहाम्य बधाई दिँदै हामके सँगै छुल्गिनुन ह्याङसामिदा भनेपछि सँगै मजा लिने वा रमाइलो गर्ने प्रोग्राम हो। यो त हो नि त होइन, उनीहरू सँगै गर्छन्, खानापिनाहरू खान्छन् बर्छन्, अनि घरहरू अवलोकन गर्छन्, रमाइला रमाइला कुरा गर्छन्। अनि के हो त, त्यो जुन बसाइसरेको घरको मान्छे मालिक छ त्यसलाई ल है बधाई छ है पनि त भन्छ है, रमाइलो गर्ने ठाउँ हो नि त। त्यही भएर यति बेला राइट एन्सर 4 हुन पुगेको, ठिक छ, बुझ्नुभयो। ल त्यसो भने अब हामी अर्कोमा जान्छौँ। अर्कोमा जाँदाखेरि के छ भने ल अर्कोमा जान्छौँ। अर्कोमा जाँदा 18 मा छ। यो 18 चाहिँ तपाईँको चाहिँ यो फर्स्ट सिफ्टमा सोधेको क्वेसन हो, जुन चाहिँ तपाईँ चाहिँ वर्ल्ड कप र तपाईँको चाहिँ रातो रङसँग सम्बन्धित भएको एउटा क्वेसन आएको थियो आउट अफ छौँ हो। त्यसैलाई नै मैले मिलाएर तपाईँलाई चाहिँ जानकारी गराएको। भोलिको दिनमा के हो के हो तपाईँलाई आउन सक्छ, किनभने पहिला पहिला दिएको कुरालाई रिभिजनमा आइरहेछ, त्यो रिपिट भइरहेछ। त्यही भएर तपाईँलाई यो ठ्याक्कै यही नै ठ्याक्कै नआए पनि योसँग हल्का सम्बन्धित भएका कुराहरू हुन्, जुन चाहिँ मैले चाहिँ विद्यार्थीहरूलाई सोधेपछि आएको कुरा हो र खोज्दै जाँदाखेरि यो रियल पनि रहेछ, हामीले चाहिँ पाउँदो पनि रहेछौँ। ल त्यसैलाई आधार गरेर तपाईँलाई बनाइदिएको छु। यो कुरालाई हेरौँ है। छन्तुनजगुरो भनेको छ परम्परागत रूपमा चाहिँ हाङ्गुक मुनवाएस कोरियाको संस्कृतिमा 빨간 सेगुन भनेको छ रातो रङलाई चाहिँ हेर्नु त छुगुम वा भनेपछि छुगुम भनेको के हो त मृत्यु है, वा ख्वानज्ञानी भनेको छ तपाईँ चाहिँ मृत्युसँग के हो त सम्बन्धित इन्नुन भनेको भएको सेगुरो भनेको चाहिँ रङको रूपमा यज्ञ के हो त यज्ञ ज्योत्सुम्निदा भनेको छ। त्यसो भने विचार लिन्थे अथवा सोच्थे।
भनेपछि अहिले पनि सोध्छन् उनीहरूले, मृत्युसँगै कुराहरू सोध्छन्। भनेपछि तपाईँ चाहिँ परम्परागत रूपमा चाहिँ पहिले चाहिँ तपाईँ चाहिँ पहिले चाहिँ कोरियाली व्यक्तिहरूले चाहिँ यो रातो रङलाई चाहिँ मृत्युसँग सम्बन्धित भएको रङ मात्रै हो भन्ने कुरा चाहिँ सोच्थे अरे है, त्यो मात्रै हो, यो चाहिँ रातो रङ एकदम ब्याड लक, यसले चाहिँ मृत्यु मात्रै ल्याउँछ भन्ने कुरा। यो पनि तपाईँको चाहिँ कहिले भने लडाइँ पछाडिको मान्यता हो। यो लडाइँ पछाडि जबले चाहिँ धेरै मान्छे मऱ्यो नि हो, त्यति बेला त्यो रातै रातो रङको तपाईँ चाहिँ खुनहरू बगेका थिए, त्यही भएर यो रातो रङ भनेको मृत्यु हो भन्ने कुरा उनीहरूले सोच्थे होइन, मृत्यु हो। अनि के भन्थ्यो भने 빨간 색으로 अहिले पनि तपाईँले चाहिँ है रातो रङले चाहिँ नाम लेख्न मिल्दैन नि तपाईँले चाहिँ कोरियामा कसैको जीवित मान्छेको नाम चाहिँ रातो रङले लेख्नु भने उसले लास्टै रिसाउँछ। त्यही भएर 빨간 색으로 이름을 쓰면 भनेको छ, नाम चाहिँ लेख्यो भने 나쁜 일이 생긴다고 믿습니다 भनेको छ। भनेपछि तपाईँको यो नदागो भनेको चाहिँ तपाईँको इन्डाइरेक्ट है, ने भनेर भन्नु अथवा भनेर भन्नु भन्ने हुन्छ। त्यसो भने रातो रङ जुन चाहिँ रातो रङको रूपमा चाहिँ यदि अथवा रातो रङद्वारा नाम चाहिँ लेख्यो भने चाहिँ नराम्रो कामहरू चाहिँ उत्पन्न हुन्छ भनेर के हो त विश्वास गर्छन् अरे, अथवा विश्वास गर्छन् भन्नु भने विश्वास गर्थे, किनभने यो पास्ट हो। मिद के हो त यो चाहिँ सरी यहाँ चाहिँ तपाईँको चाहिँ पास्ट आएर यहाँ चाहिँ के हो त मिद हुनुपर्छ, मित्ता भनेपछि मिदसयो भनेको चाहिँ के हो त विश्वास गर्थे अरे। भनेपछि यो जुन रातो रङ छ त्यसलाई चाहिँ मृत्युसँग जोडिएको वा नराम्रो कामहरू हुन्छ भन्ने कुरा उत्पन्न हुन्छ भन्ने कुराहरू चाहिँ सोच्थे अरे। हाजिमान तर पनि के हो त इछन इ नयन वा के हो त वर्ल्ड कप भनेको छ। 2002 मा जुन एउटा वर्ल्ड कप खेलेको थिए उनीहरूले, वर्ल्ड कप खेलेको थिए नि, त्यो वर्ल्ड कपमा चाहिँ उनीहरू चाहिँ लगभग सेमी फाइनल कि कहाँसम्म पनि पुगेको थिए, धेरै माथिसम्म पुगेको थिए हो। त्यो 2009 मा चाहिँ तपाईँ चाहिँ 2000 सालमा चाहिँ वर्ल्ड कप ते भनेपछि वर्ल्ड कपको समयमा हाङ्गुक छुक्कु थिमी भनेको छ। कोरियाको र तपाईँको चाहिँ जुन टिम छ त्यो फुटबल टिमले चाहिँ 빨간 유니폼을 भनेको छ, रातो ड्रेसलाई चाहिँ 입고 लगाएर 성공한 후에는 भनेको छ, सफल भएपछि चाहिँ। भनेपछि त्योभन्दा अगाडि चाहिँ रातो रङ चाहिँ नराम्रो रङहरू भन्थे अरे, तर त्यो 2000 जुन वर्ल्ड कपमा उनीहरूले रातो रङ लगाएर जुन चाहिँ तपाईँ चाहिँ फुटबल टिमले चाहिँ एउटा तपाईँको चाहिँ सफल पाए हो, त्यो पाएपछि चाहिँ 빨간 색으로 भनेको छ, रातो रङलाई चाहिँ 부정적인 의미로만 भनेको छ। यो 부정적인 भनेको चाहिँ नकारात्मक, के अरे नकारात्मक भन्नुपर्छ, नकारात्मक अर्थको रूपमा मात्रै 인식 되지 भनेको छ। यो 인식 되지 भनेको चाहिँ पहिचान है, अब के हो त आन्को भनेको छ। यो चाहिँ 인식 되지 않고 भनेको चाहिँ पहिचान नभएर भनेपछि तपाईँ चाहिँ नकारात्मक अर्थको रूपमा मात्रै पहिचान नगरेर नभएर यलजङ धैर्यता, के हो त धैर्यता है, यो चाहिँ धैर्यता हुन्छ। अनि उन्मङ भनेको चाहिँ पक्ष, पक्षता वा एकता, के हो त एकता। अनि वाल्यङ भनेको चाहिँ शक्ति है, शक्ति अथवा तपाईँ चाहिँ पावर हैन। दुङए भनेपछि आदिको, खुन्जङ जगिन भनेपछि सकारात्मक, के अरे त सकारात्मक, के हो त उइमिरोदो भनेपछि अर्थको रूपमा पनि सेङ्गाखागी भनेपछि विचार गर्न सिजाखेसयो सुरु गरे अरे। भनेपछि यो लाइनबाट हामीले के थाहा पायौँ भने आजभन्दा धेरै 2002 भन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ रातो रङलाई नराम्रो मान्थे अरे हैन, मृत्युसँग सम्बन्धित कुरा अथवा कुनै पनि मरेको मान्छेको नाम मात्रै लेख्ने वा त्यो जिउँदो मान्छेको चाहिँ नाम लेख्यो भने त्यो मान्छे मृत्यु भइहाल्ने जस्ता नराम्रा कुराहरू चाहिँ हुन्छ भन्ने विश्वास गर्थे अरे। तर 2002 मा जब एउटा वर्ल्ड कप खेल्दाखेरि चाहिँ त्यो टिमले चाहिँ रातो कलरको युनिफर्म लगाएर सफल पाए, जित्नु चाहिँ जितेनन् तर उनीहरू धेरै अगाडि बढे, त्यो सफल पाए हो। त्यो सफल पाएपछि चाहिँ रातो रङको जुन सोच थियो त्यो सोचमा चाहिँ अलिक परिवर्तन भएछ। यो नराम्रो कुरा मात्रै होइन रहेछ, यो नराम्रो कुरा मात्रै नभएर यसले चाहिँ धैर्यता, एकता वा तपाईँको चाहिँ शक्तिको बारेमा चाहिँ प्रस्तुत गर्ने त एउटा के हो त सकारात्मक अर्थको रूपमा पनि उनीहरूले चाहिँ सोच्न थाले भनिरहेको छ। त्यसो भने अब यहाँ हेर्नुहोस् है, यहाँ के लेखा छ भन्नाले यहाँ के लेखा छ हेर्नुहोस् है, यहाँनिर 요즘도 빨간색은 भनेको छ, आजभोलि पनि रातो रङलाई चाहिँ 나쁜 결과 भनेपछि 나쁜 결과를 भनेको छ, नराम्रो नतिजालाई के हो त छुनु दिने के हो त 색으로만 भनेपछि कलरको रूपमा मात्रै खाङजु भनेको छ, खाङजु थेम्निदा भने चाहिँ विचार गर्छन्, सोध्छन् भनेको छ। भनेपछि आजभोलि त रातो रङलाई त नराम्रो मात्रै होइन नि त, सकारात्मक पनि नतिजा दिने एउटा रङको रूपमा परिवर्तन भएको जुन सोचाइ छ त्यो पनि छ भनेपछि त यो त नराम्रो नतिजा मात्रै दिने रङको रूपमा त अहिले त सोच्दैनन्, राम्रो पनि नतिजा दिन्छ भन्ने हो, त्यही भएर यो मिलेन। अब 빨간색으로 भनेको छ रातो रङको द्वारा के हो त सङहामुन भनेको छ, इरुम र सङ्घाम भनेको एउटै हो। शुभ नामलाई सुम्यन लेख्यो भने छोन इरी सेङ्गिन्दाको मिदयो भनेको छ। भनेपछि रातो रङद्वारा चाहिँ यदि तपाईँले चाहिँ नाम शुभ नाम लेख्नुभयो भने चाहिँ राम्रो काम चाहिँ उत्पन्न हुन्छ भन्ने विश्वास गर्छन् हो त, नराम्रो काम हो नि त, राम्रो काम त होइन, त्यही भएर यो पनि मिलेन। अब 2002 वर्ल्ड कप के हो त वर्ल्ड कप हुए भनेको छ। 2002 को जुन वर्ल्ड कप पछि चाहिँ 빨간 सेगे भनेको छ, 빨간 सेगे भनेको छ रातो रङमा चाहिँ थेहानको सम्बन्धीमा चाहिँ सेङ्गागी विचार चाहिँ फ्यन हेत सुन्ने के हो त फ्यन हेसयो भनेको चाहिँ परिवर्तन भयो। त्यो त अघि हामीले पनि हेरिहाल्यौँ, पहिला नराम्रो सोच्थे, 2002 को वर्ल्ड कप पछाडि त राम्रो पनि रहेछ भनेर त विचार उनीहरूले सोच्न थाले नि त। त्यही भएर यो चाहिँ 2000 वर्ल्ड कप पछिको जुन चाहिँ रातो रङको सम्बन्धीमा विचार चाहिँ परिवर्तन भयो, त्यही भएर राइट एन्सर 3 हुन पुग्यो। अनि तपाईँ चाहिँ 2000 ए भनेको छ, तपाईँ चाहिँ 2000मा छुक्कु थिमी भनेको छ फुटबलको टिमले 빨간 युनिफर्म 입기 때문에 성공했습니다 भनेको छ। रातो रङको कुन युनिफर्म चाहिँ लगाएकोले के अरे लगाएकोले 성공했습니다। अब यो कुरा चाहिँ हो कि होइन भनेर पत्ता लगाउन कन्फ्युज हुनुभयो, हो कि होइन भनेर पत्ता लगाउनलाई अझै कन्फर्म हुन लागि अब यहीँ जानुपर्छ। यहाँ लगाएको सङ्गोक आधा भनेपछि यहाँ सङ्गोक आधा लगाएको छ अनि रातो रङ युनिफर्म लगाएको छ, तर हेर्नुहोस् त यहाँ इप्को भनेको छ, के अरे इप्को। इप्को भनेको त के भने एउटा काम सकेर अथवा एउटा काम गरेर फाल्टो काम गरेको भन्ने कुरालाई जनायो भने न गो लाग्छ। त्यो भएर यो त ए र तपाईँको चाहिँ सङ्गोक आधा भनेको चाहिँ त्यो लगाएको कारणले गर्दा सफल भएको होइन, त्यो लगायो छुट्टै काम अनि सफल भएको छुट्टै काम हो। तर गीते मुन्ने भनेको त त्यो लगाएको कारणले सफल भएको, त्यही भएर रातो कलर लगाएको कारणले नै सफल भएको होइन नि त। त्यो रातो रङ उनीहरूले जसरी जितिन्छ वा सफल हुन्छ भनेर चाहिँ लगाएको होइन, जस्ट लगाए तर लाउँदा लाउँदै उनीहरूले सफल पनि भए। त्यही भएर यति बेला यो गो र यो गीते मुन्ने एउटै होइन, त्यही भएर यति बेला यो एकोले सफल भयो भन्ने होइन, लगाए अनि सफल पनि भए भन्ने कुरा हो। त्यही भएर यो छुट्टा छुट्टै भएको कारणले गर्दा गीते मुन्ने र यो गो एउटै नभएको कारणले गर्दा यो पनि 4 पनि मिल्दैन। ठिक छ, बुझ्नुभयो? ल त्यसो भने राइट एन्सर 3 नम्बर हुन पुग्यो।